Aabhas TV, full dose of Masti.
Darjeeling भारतमा अधीनस्थ कसरी भयो? क्विन्स अफ हिल अर्थात् पहाडहरूकी रानीका नामले परिचित दार्जिलिङ नेपालबाट कसरी भारतमा अधीनस्थ हुन पुग्यो, यसबारेमा आज हामीले एउटा खोजमूलक जानकारी प्रस्तुत गर्न जाँदैछौँ तपाईँहरूमाझ। आउनुहोस् यसबारेमा केही चर्चा गरौँ। सन् 1816मा ब्रिटिस शासकहरू र नेपाली शासकहरूबीच भएको सुगौली सन्धिबाट नेपालले गुमाएको दार्जिलिङ क्षेत्र यति बेला निकै तनावमा छ। दशकौंदेखि दार्जिलिङका नेपाली भाषीहरू आफ्नो भाषाको अस्तित्वको लडाईँ लड्दै आएका छन्। दार्जिलिङका नेपाली भाषीहरूले सुगौली सन्धिको खारेजको माग गरेका छैनन्। दार्जिलिङलाई छुट्टै देश बनाउन पनि माग गरेका छैनन्। उनीहरूले आफूहरूको मातृभाषाको संरक्षण गर्ने प्रयास मात्र गरिरहेका छन्। तर पनि दार्जिलिङ भारतको शासकहरूबाट आतंकमा पिल्सिँदै आएको छ। सुगौली सन्धिबाट नेपालले गुमाएको आफ्नो भूगोल हो दार्जिलिङ। यो क्षेत्र नेपालले गुमाएपछि पाकिस्तानले पनि आफ्नो झण्डा फरफराएको थियो। ब्रिटिस शासकहरूले छोडेर गएपछि भारत र पाकिस्तान छुट्टा छुट्टै राष्ट्रको रूपमा विभाजित हुँदा भारतले भन्दा पहिले दार्जिलिङमा पाकिस्तानले झण्डा फरफराएको थियो। भारतको संविधानमै पनि दार्जिलिङलाई भारतीय क्षेत्रमा समावेश गरिएको छैन, अर्थात् भारतको संविधान बमोजिम दार्जिलिङ क्षेत्र भारतीय भूमि ठहर गरिँदैन। यस अर्थमा दार्जिलिङवासीहरूले आफूलाई राष्ट्र बिनाको नागरिक ठान्नुपर्ने अवस्था विद्यमान रहेको छ अहिलेसम्म पनि। दार्जिलिङमा सन् 1947 को अगस्त 14 देखि 18 सम्म लगातार 5 दिन पाकिस्तानको झण्डा फरफराएको थियो। त्यसपछि मात्र भारतले झण्डा गाडेर शासन सुरु गरेको थियो। भारतीय शासकहरूको शासनबाट नेपाली भाषी दार्जिलिङमा मात्र होइन, सिक्किम, आसाम, मेघालय, गुवाहाटी लगायतका ठाउँहरूमा पनि पटक पटक आतंकित बनिरहेका छन्, लखटिरहेका छन्। भारतको उत्कृष्ट प्रजातान्त्रिक राष्ट्रको सक्कली रूप भारतमै बस्ने नेपाली भाषी भारतीय नागरिकहरूले देख्नु र खेप्नु परिरहेको छ। सन् 1950 मा भएको नेपाल भारत सन्धिमा पनि दार्जिलिङका समस्यालाई समाधान गर्ने प्रयास गरिएन या भएन। दार्जिलिङ क्षेत्रको वैधानिक मालिकको यसको इतिहास खोतल्नु पर्ने तर्फ कसैले पनि आवश्यकता ठानेनन्। नेपालका राजनीतिक दलहरूले पनि यो विषयलाई व्यवस्था गर्दै आएका छन्। भारतले नेपाली पक्षको निरीहतालाई आधार बनाएर दार्जिलिङका नेपालीमाथि दमन चक्र चलाइरहेको छ। दार्जिलिङ सुगौली सन्धिभन्दा पूर्व नेपालको भूमि होइन भनेर भारतीय शासकहरूले पनि भन्न सक्ने आधार कुनै पनि छैन। सन् 1950मा नेपाल र भारतबीच सम्पन्न भएको शान्ति तथा मैत्रीपूर्ण सन्धिको धारा 8 ले यो मितिभन्दा पहिले भएका नेपाल भारत बीचका सन्धि सम्झौता लगायतका सबै पत्राचारलाई खारेज गरिसकेको अवस्था छ। यस अर्थमा 1816मा ब्रिटिस शासक र नेपाली शासकहरूबीच भएको सुगौली सन्धि समेत खारेज भइसकेको पुष्टि हुन आउँछ। सन् 1950 को नयाँ सन्धि बमोजिम खारेज भइसकेको सुगौली सन्धिलाई कार्यान्वयन गर्न नेपालले कहिले पनि चासो देखाएन। नेपालका तर्फबाट चासो नदेखाइएपछि भारत सरकारले यस सम्बन्धमा व्यवस्था गर्नु स्वाभाविक हो। भारत सरकारले नेपाली भूमि कब्जा गरेको छ भनेर आरोपित गरिरहनुभन्दा नेपालका शासकहरूले नेपाली भूमि भारततर्फ लिन प्रयास गरिरहेका छैनन् भन्नु उपयुक्त होला। 70 वर्षभन्दा बढी समय बितिसकेको छ। दार्जिलिङमा भारतीय शासकहरूले शासन चलाइरहेका छन्। 70 वर्षसम्म पनि दार्जिलिङको वैधानिकता भारतले पुष्टि गर्न सकेको छैन। यसको वैधानिकताको निम्ति भारतको सर्वोच्च अदालतमा पनि रिट निवेदन समेत परेको थियो। दार्जिलिङ भारतको अभिन्न अङ्ग भए पनि यसको वैधानिकताका लागि सर्वोच्च अदालतलाई गुहार्नुपर्ने आवश्यकता अवश्य पनि पर्ने थिएन। दार्जिलिङ भारतको अभिन्न अङ्ग भएको भनी भारतकै सर्वोच्च अदालतले समेत निर्णय गर्न नसकी यो राजनैतिक विषय हो भनेर निर्णय दिन अस्वीकार गरेबाट पनि दार्जिलिङको अवस्था स्पष्ट हुन्छ। भारतको संविधान अनुसार कुनै पनि भूभाग भारतको हुनुको लागि भारतीय संविधानको धारा 1 को 3 सी मा धारा 4 धारा 338 बमोजिम त्यो भूभागलाई भारतमा मिलाउन सकिने प्रावधान छ। यसरी दार्जिलिङलाई भारतीय भूमिमा मिलाउन भारत र नेपालबीच सम्पन्न भएका सन्धिहरूले निश्चय पनि रोकेको छैन। नेपाल र ब्रिटिस शासकबीच भएका सन्धिका आधारमा नै भन्ने हो भने सन् 1950 को नेपाल भारतबीच सम्पन्न भएको सन्धिले खारेज गरिसकेको सुगौली सन्धिका आधारमा दार्जिलिङ क्षेत्र भारतको भूभाग रहिरहन सक्दैन। भाषाको अस्तित्वको लागि लडाईँ लड्नुपर्ने अवस्थामा दार्जिलिङका नेपालीहरूलाई बाध्य तुल्याइएको छ। भारतीय शासकहरूले आफ्नो प्रजातन्त्रको सक्कली रूप नेपालीमाथि दमन गरेर नेपालको भूभागमाथि शासन गर्नुबाटै देखाइरहेका छन्। दार्जिलिङको विषयमा के लाग्छ? तपाईँको मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै दार्जिलिङको विषयमा सम्पूर्ण नेपालीहरूलाई जानकारी दिनको निम्ति यस भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। यस्तै खोजमूलक भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।